हाम्रो 9 नम्बरमा जुन अटोभिलेज छ, त्यसलाई हामीले सञ्चालनमा ल्याउनुपर्छ। यहाँ लुम्बिनी रोडमा हेर्ने हो भने अरू अरू पनि ठाउँमा जताततै हेर्ने हो भने यो मोटर गाडीहरू जुन बनाउने ठाउँहरू छन्, ती अल्पत्र परेर बसिराखेको अवस्था छ। जताततै यो ग्यारेजहरूले गर्दाखेरि यो हाम्रो लुम्बिनी रोडमा जुन गौतम बुद्ध जन्मस्थल ठाउँमा जाने बाटो, एउटा पर्यटक हिँड्ने बाटोमा सुन्दरीकरण छैन। त्यसलाई सरसफाइ गरेर एकदम राम्रो बनाएर अगाडि बढ्नुपर्ने अवस्थामा, अलि हरियाली बनाएर जानुपर्ने अवस्थामा त्यहाँ अनेक किसिमका समस्याहरू देखिन्छन्। यस्तो हुन त त्यो हाम्रै कामको लागि बनेको हो, तर त्यो एकदम कबाड देखिन्छ। त्यसकारण हामीले एउटा जुन गोनैयम अटोभिलेज बनाएका छौँ, त्यो ठाउँमा यसलाई ल्याएर एकदम सुरक्षित ठाउँमा र राम्रो तरिकाले त्यहाँ एकै ठाउँमा काम भयो भने, त्यो काम भयो भने राम्रो हुन्छ र त्यहाँ एउटा ग्यारेजबाट अर्को ग्यारेजले सहुलियत पनि लिन सक्छ, केही घटे बढेको काम पनि गर्न सक्छ। त्यहाँ आवश्यक पर्ने सामग्रीहरू पनि त्यहीँबाट उपलब्ध हुन्छ। एउटा सामग्री यहाँ, एउटा सामग्री त्यहाँ लिनुपर्ने अहिले अवस्था पनि देखिन्छ र फोहोर पनि देखिन्छ। त्यस कारण त्यो अटो भिलेजको व्यवस्था र त्यो अटो भिलेजमा जानको लागि राम्रो बाटो र त्यो पुलको व्यवस्था अहिले यहाँ एकदम अत्यन्त जरुरी भएको छ। त्यसमा हामी लागिराख्नेछौँ र अब चुनाव जितेपछि म जसरी पनि, जुन तरिकाले भए पनि त्यसलाई मैले बजेट हालेर गराउने चाहिँ प्रतिबद्धता जाहेर गर्छु।